अनि अर्को चाहिँ तपाईँको युट्युबबाट मन्थली कमाइ कति हुन्छ अरे? अनि छोरा कि छोरीको प्लान छ अरे? यतिको ट्यालेन्टेड बुढी पाउनु भाग्यमानी, के पूजा गर्नुपर्छ अरे? सुपर बाइक पर्चेस हुन्छ कि नै रे? सुपर बाइक किन्ने हो र guys?
So alright, good morning guys, the new day with a new vlog. सबैजनालाई स्वागत छ। अनि सो अरू त के भन्नु छ र, दिनभरि हिजो कामसाम गऱ्यो, भ्लग पनि हेरिराख्नु भयो होला। अहिले अलि अपडेट दिइरहेको छु। मलाई चाहिँ लङ टुर हान्यो भने चाहिँ खासमा भन्नुपर्दा गाइस म त्यति इनर्जी दिएर भ्लग हाल्न नसक्दो रहेछ कि मेरो सर्ट सर्ट टुरै दामी बनाउन सक्नु भने मैले रियलाइज गरिसकेको छु। अनि फाइनली घरमा वासिङ मसिन आएको छ होइन, टक्क लाएर अब यो चारवटा नट खोलेर अनि गर्नुपर्ने भनेको छ। अनि अर्को कुरा भनेको चाहिँ तपाईँलाई धारा त ल थाहा लिङ्ग भयो गाइस, अलिअलि फोहोर छ, फोहोरलाई इग्नोर गर्नु। यो फेरि 4500 है कति त आयो यत्तिको लागि मात्रै। अनि पहिला यसको लागि चाहिँ मैले यहाँ यो हालेको थिएँ नि, त्यो पानी त सफा खानु पऱ्यो भनेर यो राखेको थिएँ। राउटर त्यही माथि चाहिँ यसको ब्लगिङ त्यही गर्छु भन्ने सोचेको छु। टक्क लाएर यो घुमाएर ल्याउँदा यो जोड्दा हेर्नु यहाँ कनेक्सनै कनेक्सन भयो, ओभर धेरै कनेक्सन भयो यार, दिमाग खराब। अनि यो धारा अलिक कच्चो होला कि भन्ने डर लाग्यो, तर नभाच्चेलाई, बच्चाहरू छैन, बच्चाहरू भए भाँचिने चान्स धेरै हुन्थ्यो होइन। अनि टक्क लाएर वासिङ मसिन यहाँ चाहिँ सबै सामानहरू के हो, यो म्यानुअल गार्डहरू होला, टक्क लाएर दामी। डिटर्जेन्ट हाल्ने ठाउँ यो, डिटर्जेन्ट नि किन्न पर्ने होला। गाइस फाइनल्ली तिलनले खाना पनि लिएर आइसकेको छ। बिहानबाट कति बजिसक्यो यार, 1 बजेर 13 मिनट गयो, 3 बजेर 28 युएसको टाइम हो। सबै सेट गरिसकेँ मैले टक्क लाएर। अब यसलाई चाहिँ तार ल्याएर हाल्नुपर्ने मात्रै छ, अरू केही छैन खासै गर्नुपर्दा। टक्क लाएर दामी यस्तो भित्र चाहिँ ठुलो ठुलो रहेछ, धेरै कपडा हाल्नु मिल्यो त्यो। फाइनली फाइदा चाहिँ त्यो भयो होइन। टक्क लाएर यसको एप हुँदो रहेछ, एप डाउनलोड गरेर कनेक्ट गरेर एआई सिस्टम हो कि के भन्थ्यो मैले बुझिनँ त्यो, बुझ्न चाहिँ। ल गाइस, अब दिनभरि कहाँ कहाँ जान्छ के के हुन्छ म तपाईँलाई भनिदिने छु। चटपट खान जानु मन लाग्यो। अनि हिजो यो लिएर आएको हामीले उताबाट मोटोहलबाट, यो बाइकलाई डबल स्ट्यान्ड लगाउनु पर्दैन, धुने बेला एकदम काम लाग्छ यो स्ट्यान्डवाला। यसलाई न्युट्रलमा हालेर स्टार्ट गरेर बाइक धुन पर्ने हो, बाइक धुन पनि पर्ने भयो। ल ठिक छ, न्युट्रलमा हालेर स्टार्ट गर्नु, धुन पनि पर्छ यहीँ धुन पर्ला बेलुका त्यो लाएर त्यो ल्याएको के काम भयो नि होइन। साउन्ड त फेरि आएन, कुरै नगर्नु। चटपट खान जाने भनेको त्यो अङ्कलकोमा जानुपर्छ एकछिन। अनि यो यसको एउटा हिजो एक्स्ट्रा not हालेको, त्यो साइलेन्सरले छुँदो रहेछ कि क्लेम अटाउनु लागि त्यो काम छैन, त्यो झिक्नु पऱ्यो यार, दिमाग खराब भयो। घाम त बादल लाउला जस्तो पनि गरेको, घाम पनि लागिरहेको जस्तो छ। कहाँ जाने के गर्ने केही ठेगान छैन। अब सट्ट निस्किन पाए आनन्द हुन्थ्यो अरे भ्यालीबाट होइन। काम कुरोले बस्नु परिरहेको अवस्था छ, त्यही पनि ठिकै छ। यो नट झिक्दिन त यो म हिजो अस्ति आएको यो एलेङ्की खोलेँ, यो ठोक्यो क्या, यतातिको राखिदिनु पऱ्यो, हल्का सेफ त हुन्छ त्यो यत्तिकै। सो उतातिको राम्रो थियो नि यार, झिकेर फालिदिनै पर्ने अवस्था आयो। अँ हुन्छ, त्यो राख फालिदिनु। अँ बस भयो। मन्दिरमा सबैजनालाई बुढानीलकण्ठ मन्दिर, नारायण थान, नारायणको स्थान भनेपछि नारायण भगवान् भनेको को हो? विष्णु होइन। ए नारायण भनेको को हो कुनी? हाम्रो गाउँतिर नारायण दाइ त होइन। मेरो साथीहरूले पहिला के गऱ्यो भने पत्याएन, भगवान् कसम भन्यो भने को बाबिचर भगवान् भन्थ्यो केटाहरूले। यस्तो कमेडी त्यो सट्टाएर हान्न त केटाहरूलाई हाम्रो गाउँतिर केटाहरूलाई जान्नुपर्छ। अनि हाम्रो त्यस्तै सट्टाएर हान्ने केटालाई बिल्ला हान्ने सट्टाएर हान्नेमा हुर्कियो नि त। अनि सुरक्षालाई हल्का सट्टाएर हानेर पिर मानेर रुने, मैले त अलिक सट्टाएर हान्ने मान्नेको फ्याट्ट फ्याट्ट कि त्यो अब ल के भन्दा स्याभेज एन्सर दिने कि। जेरी सानो भए कस्तो मिठो हुन्छ जेरी, अब जेरी खान नहुने भइसकेछ। कति बिस्तारो जान्छ है गाडी, गाडी भएपछि यही बेफाइदा के फेरि बिस्तारै हिँड्नुपर्ने। घरै लगेर खामै चटपट। यहाँ बस, म यहाँ उस लिएर आउँछु है, बनाउँदै गर है, जा त त्यहाँ बनाउँदै गर। म यहीँ के यहाँ ऊ म यहाँ एकछिन उहाँ जान्छु के, डिटर्जेन्ट किन्न, डिटर्जेन्ट। यस्तो वासिङ मसिनको नहल्लिनेवाला त्यो हुन्छ नि। यहाँ एउटा दाइको पसलमा पुरा अनलाइनमा पाउने सामानहरू सब लिएर राख्छन् कि त्यो दाइले। यहाँ कता हो त्यो पसल, कता हो कता हो। हेलो दाइ आरामै, त्यो उस दिन न वासिङ मसिनको त्यो खुट्टा थियो त अस्ति नै यहाँ सकियो, बर्बाद पार्नु भन्दा यार। त्यसो पाइएन, सबै पाइन्छ भनेर गफ हानेर आएको त छैन भन्छन् यार। होइन त त्यहाँ माथि डाँडामा एफपिभी उडाउनु पाए कति रमाइलो हुने, यहाँ ढान्दैन फेरि त्यो के अरे रेन्ज नै दिँदैन क्या त्यति माथिसम्म। रेन्ज त दिन्छ तर एउटा गायब भन्न सक्यो नि। ए रेन्ज भन्नु खोजेको रेन्ज चाहिँ दिन्छ, 10 किलोमिटर हुन्छ रेन्ज होइन, त्यो हाइट दिँदैन क्या हाइट। अन्त अरू ठाउँ कहाँ होला र, अब ठिकै छ। त्यहाँ चटपट खाएर अनि वासिङ मसिनको पाउडर किनेर जानु पर्ला। मैले चाहिँ दुइटा यो वासिङ एरियलको यो र यो कम्फर्टवाला लिएँ। अब हेरौँ, बसाउनेवाला चाहिरहेको थियो अर्कोवाला तर पाइएन। अनि अर्को किरकिर किरकिर त्यो चिनीको दानाभन्दा हल्का ठुलोवाला थियो युएसमा हाल्ने, यहाँ चाहिँ पाइएन। अब यो चाहिँ के हो, यो चाहिँ हल्का फेब्रिक, यो चाहिँ फ्रेसवाला छ अरे। Let's see हुन्छ।
आयो। ल गाइस अब त्यो चटपट खान जानुपर्छ। हेरेर चाहिँ हिँडौँ। यस्तो राति रोड क्रस गर्ने बेला चाहिँ तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट न्युज होइन, इम्पोर्टेन्ट नलेज कुरा होइन, फोनको लाइट बालेर हिँड्नु, सबैसँग फोन हुन्छ। किनकि यताबाट बाइक गयो भने उताबाट अर्को गाडी आयो भने त्यो लाइट हेडलाइट जुधेर ताराको मान्छे देखिँदैन क्या, नजिकका झ्याप्पै देखिन्छ नि। राति बेला एक्सिडेन्ट हुने कारण चाहिँ त्यो हो कि खासमा। ल आइदिउँ पानीपुरी, पैसा खा ए हाल्छ हालिदिस् अँ खाम न पानीपुरी खा खा, म त सक्दिनँ धेरै खान। च्यालेन्ज खेला भन्छ यार, पानीपुरी च्यालेन्ज दाइलाई नै खोज्छ यार। ल गाइस पानीपुरी सानीपुरी सबै खाइयो, काँक्रो लगाएर यस्तो खाना पर्ने गरेँ। ल ठिकै छ नखाने। गाइस आज मान्छेहरू के हो, अस्ति एउटा टन्नै झरे जस्तो यो सबै मान्छेहरू ट्रेकिङ जानुभयो रहेछ क्या आज।
शनिबार हो नि त।
ए सबै ट्रेकिङ जानु अनि झर्ने टाइम भएर होला होइन, अहिले छिटो आउला जस्तो। अब आफू त ट्रेकिङ जाने भने त्यस्तो गरेर ट्रेकिङ चाहिँ गइन्छ, तर किन यस्तो जाम भएछ अहिले यता साइडतिर मलाई थाहा छैन गाइस। हो जहिले आउने बेला यहाँ चाहिँ रेड लाइट बलिरहेको छ यार, दिमाग खराब। हस्पिटलको अगाडि हो जानु हो जानु, रेड लाइट क्रस गर्नु। उहाँ ड्राइभरहरू कुरेर बस्नु भएको फेरि। यहाँ चाहिँ के हो यो, कुन ब्याङ्क हो कि हस्पिटल हो यो कुनै के? ग्रिन लाइट बल्यो गयो अगाडि, त्यो हरियो बसले यति ढुवा निकालेको कि आमामा। साउन्डलाई भन्दा पल्युसनलाई गर के गाइस, साउन्डले केही न्याप्दैन, पल्युसनले हो मेन कुरो डिस्टर्ब गर्ने भनेको। साउन्ड भनेको हेर्दा हेर्दै डिस्टर्ब हुने हो, पल्युसन भनेको स्लो पोइजन हो। ल गाइस टक्क लाएर हामी चाहिँ यसो कफी खान जाऊँ भनेको, कहाँ जाने, बाकेस क्याफे जाने कि कता जाने कुनै। आओस् ल यतै छ आज शनिबारको दिनचर्या यस्तै छ। ल गाइस बाइक चाहिँ मैले यहाँ पार्किङ गरेँ। त शनिबारको दिन त सब बन्द हुन्छ त्यहाँ। मारी डाम्ना के हो यो माछा भन्दाखेरि के हो यो? Do you want to go grab matcha? यो माछा नि त मिठो हुन्न यार, त्यो के घिल्ल नि गनाउँछ। हेलो ठिक छ तिलन, फ्रेस हो? ल हामीले टक्क लाएर जुस मगाएर खाइसक्नु लाग्यो। यहाँ कपिराइट आउँछ होला, गीत बजिरहेको त्यो भएर अलिकति प्रब्लम पऱ्यो। ट्याक्कै यो मगाएको, यो एभोकाडो स्मुदी। यताले मासाले चोर, अर्काको फ्रुट चोर चाहिँ यार, त्यो चाहेको भने मैले खाइदिएको गरेर। ल ठिक छ गाइज, हामी खान्छौँ र अनि अब निस्किनु पर्ने हुन्छ। कहाँ जान्छ त त्यो भन्ने नै छु। सो यहाँ आएर खानुको मजा पनि छुट्टै छ आनन्दले फ्रेसमा। मलाई यति बाहिर बस्नु मन पऱ्यो, भित्र चाहिँ अलिक चिसो भएछ एसी लागेको कारणले चाहिँ। सो आज पनि कपाल काट्नु जाने क्या त्यहीँ? हरिले तेरो काट्न जाने कपाल नकाट्ने?
One eternity later.
Guys आज चाहिँ भर्खर हामी चाइनिज खाना आएको। सेसे यो त भन्दा आउँदैन उसलाई, नेपाली बोल्न आउँदा इङ्ग्लिस पनि आउँदो रहेछ, चाइना आउनु लाग्छ, छुट्टीमा आएको रहेछ। हामी चाहिँ टक्क लगाएर सर्भ गरेको छौँ। सेसे thank you. हामी चाहिँ टक्क लगाएर यो मेरो भेज पाउरोटी खाँदैछौँ। तिलनले आफ्नो फ्राइड राइस खाँदा, मैले आफ्नो नुडल खाँदैछु। यो चाहिँ 50-50, यो त सकिसक्यो। मैले यो खाँदिनँ किनकि अहिले मैले रेडिमिट चाहिँ ब्यान गरेको छु, तर त्योभन्दा नराम्रो त मैदा होला, तर अब खानै पऱ्यो, अब के गर्ने हो। मैले यो फ्राइड राइस पनि यहाँनिर आएको छु। तेरो फेभरेट त्यो हो? ल ठिक छ होला टन्न। ल गाइस टक्क लाएर खाजासाजा खाइयो र यसो आज त शनिबार हो नि त होइन र, स्याटरडे नाइट ठमेल डुल्ने र स्याटरडे नाइटको ठमेल कस्तो हुन्छ भनेर आज यसो ठमेल भ्लगर भइदिउँ भनेर धेरै मान्छेले कमेन्टमा सोध्दै थियो, ठमेलमा चाहिँ छुटाउन नभुल्नु है रे, ठमेल छुटाउन नभुल्नु भन्दै हुनुहुन्थ्यो। ल ठिक छ, आज चाहिँ म छुटाइदिन्न नि त हजुरहरूको लागि, घुमेर देखाइदिन्छु होइन। मन्दिर छ, दर्शन गरेर जाऊँ मन्दिरलाई सबैजना। यो त वान वे जस्तो लाग्छ मलाई, अब यताबाट अहिले वान वे नछिरौँ किनकि आज चाहिँ अलिक दर्दनाक दिन हो, धेरै ठाउँमा चेकिङ हुन्छ र त्यो भएको कारणले मान्छेहरू चाहिँ यही हो। हेर्नु टक्क विदेशी नागरिकहरू, नेपाली नागरिकहरू आउनुभएको छ, गफ हान्नुभएको छ, कोही झगडा गर्नुहुन्छ, धेरै जस्तो लाइभ बसेको पनि देख्छु मैले चाहिँ होइन। यहाँबाट पनि प्रवेश निषेध गादीको लागि रहेछ, म चाहिँ जानुपर्ने हो त्यहाँबाट है, मैले गलत गरेँ कि जस्तो लाग्यो। यहाँ त अहिले केही नरहेछ, उतातिर मेन गल्लीतिर जानुपर्ने गरे वान वे कता हो म त कन्फ्युज भयो कि। यहाँबाट राइट टर्न चार पाङ्ग्रेलाई मात्रै रिसोर्ट रहेछ, चार पाङ्ग्रे चाहिँ छिरिरहनु फेरि निसोर्ट ठाउँमा, ट्राफिक दाइले समात्नु भयो भने फेरि हानिहाल्नुहुन्छ ड्याङ्गै चिट, गलत परेछ। ल यही छ गाइस ठमेल। अब let's welcome to the ठमेलको main city guys, दामी भ्यू।
म र बिउ दाइ छौँ, ठमेल कता हुनुहुन्छ?
ल अहिले खासमा यो घुम्ने टाइम चाहिँ अहिले त्यति भएको छैन खासमा भन्नुपर्दा होइन, अहिले त मान्छेको भिड त्यति छैन गाइस। क्या क्युट फुच्ची यार, के मान्छे भेटिन्छन्, एकचोटि हाच्छिम गरिदिउँ क्या हो। है त नाखै खुल्यो, हाच्छिम गर्ने बेला एक परान जान्छ भन्ने सुन्थेँ कि मैले, मान्छे मरे बराबरको हो अरे क्या। अनि हाच्छिम गरेर मजा आउँछ नि, अनि मरेपछि मजा आउँछ भन्ने कुरा हो कि। अब अहिले खै केही देखिँदैन यतातिर खासै, झिलिमिली चाहिँ छ।
नि अहिले त।
मान्छेको चाप त अहिले बढ्दैन क्या, अहिले एकछिनमा हो बढ्ने, 10 11 12 बजीतिर के। अहिले त कति बजे बल्ल 9 10 बजिसकेको छ त, नाम 12 बजीतिर हो भर्रिने। अलिअलि घुमियो गाइस। अब यही नै अब चेकिङ छलेर हिँड्नुपर्छ यार। यो रातिको बेला उयो टल्किने ला भने देखिन्छ नि त होइन, अरू बेला त जे पाइ त्यही त देखिँदैन क्या गाइस, बर्बाद हुन्छ। वा त्यसले बालेको यार लाइट। ल गाइस फाइनल्ली टक्क लाएर घर आइपुग्यो। अब यसलाई यसो ढाकिदिनु पऱ्यो, माया त गर्नै पऱ्यो बाइकलाई होइन, यत्रो चढेपछि।
राइट गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म घरमा आएको छु, भर्खर एडिट गर्दै थिएँ। अनि हिजो आज दिनभरि कहाँ कहाँ डुल्यो त तपाईँले देख्नु नै भइसक्यो होइन, के गरेँ। अनि लास्टमा आएर मैले के भन्नु भन्थेँ, अस्ति नै चाहिँ मैले क्युएनए राख्छु भनेर भन्थेँ। सुरक्षा हुँदा चाहिँ क्युएनए बनाउँला भनेको, तर अलिकति टाइम मिलेन भनौँ न, टाइम अब मेसो पनि मिलेन, समय पनि मिलेन। ल्यापटप चाहिँ मेरो अगाडि छ, मैले क्युएनएको कहाँनिर देखेको थिएँ मैले त्यो क्युएनएको क्वेसन एन्सर। दर्शन छेत्रीले चाहिँ कतिवटा 5वटा क्वेसन छ, यो चाहिँ इन्ट्रेस्टिङ क्वेसन राम्रो, ए 8वटा क्वेसन सोध्नु भएको रहेछ दर्शन छेत्रीलाई। Thank you so much. अब जस मैले सबै पढेँ क्वेसन, राम्रै सुनेर राम्रै खालको क्वेसन रहेछ। अनि तपाईँलाई को देखेर भ्लग बनाउन लागेको रे? मैले मोटो भ्लगको हिसाबमा चाहिँ सुरु सुरुमा जतिजना भ्लगरहरू हुनुहुन्थ्यो, एसएमजी, राइड विथ सागर, को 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 सबैजना हुनुहुन्थ्यो मोटो भ्लगमा, त्यहाँबाट छिर्न मन लाग्यो। म पनि बाइक चलाउँछु र मैले पनि यस्तो गर्न सक्छु है जस्तो फिल भयो होइन त्यो बेला चाहिँ। अनि मैले चाहिँ त्यहाँबाट इन्सपायर भएको र यस्तो गरेर क्यामेरा मलाई यो पहिला भन्नुपर्ने मैले भुलेको होइन बिचमा होइन, पछि मलाई म पछि मात्र सम्झेको मैले चाहिँ यो कुरो। यस्तो गरेर क्यामेरा समातेर हेलो गाइज भने चिया खाने होइन, यताउता ऱ्यान्डम भ्लग पनि बनाउनु मिल्छ भने चाहिँ हामी गिरिज खतिवडाबाट चाहिँ इन्सपायर भएको, जुन हाम्रो ऱ्यापर दाई हुनुहुन्छ। मलाई उहाँ कति ठाउँमा क्वेसन आएको थियो त मैले भुलेको, अनि पछि म यस्तो रियलाइज गर्दै मैले कहाँबाट के गरेँ, मैले कसरी थिएँ, अनि ठ्याक्कै गिरिज दाईलाई मैले इन्स्टाग्राममा देख्दाखेरि ल म्याम मैले त यस्तो गरेर बोलेर भ्लग बनाउन यस्तो नि मान्छेले मन पराउँदो रहेछ, मलाई नि हेर्दा कस्तो इन्ट्रेस्टिङ लाग्यो कि चिया खान। मैले फर्स्ट भ्लग हेरेको थाहा भएन मलाई उहाँको होइन, धेरै याद भएन। कुनै ठाउँमा चिया खानै हुनुहुन्थ्यो, अनि चिया गएर बिहान बिहानको हो त्यो मर्निङ टाइमको भाइब छुट्टै हुन्छ, अनि त्यहाँको चिया खाने मान्छेहरूसँग गफ गरेर मान्छेलाई हल्का इन्सपायर गरेर म इन्सपायर भएको थिएँ, त्यहाँबाट सिकेको। बिग होइन, बिग रेस्पेक्ट छ हाम्रो। म मेनली मोटो भ्लग, यसरी मोटो भ्लग त भ्लगर हाम्रो राइडरहरूबाट भए यसरी बोलेर बनाउनु पर्छ भन्ने त्यहाँबाट इन्सपायर भएको चाहिँ हाम्रो गिरिज खतिवडा दाईबाट हो। सो खुसी लाग्छ जे होस्। अनि अर्को 2 नम्बरमा क्वेसन आइरहेको छ, तपाईँ नेपालको धेरै ठाउँमा घुम्नुभयो, सुदूरपश्चिम किन जानु भएन अरे? सुदूरपश्चिम भन्नुपर्दा पनि सुदूरपश्चिमको अब गएको छु रारा हुँदै यताउता, त्यो पहिला गएको, अब मेसो मिलिरहेको छैन, अनि टाइमिङ पनि मिलिरहेको छैन, अनि त्यो अपडेट पनि पाइरहेको छैन। अब एउटा दामी सुदूरपश्चिमको प्लान बनाउँछु भनेको छु, दामी ठाउँमा जाने गरेर होइन। अनि अर्को चाहिँ तपाईँको युट्युबबाट मन्थली कमाइ कति हुन्छ अरे? मेरो रेगुलर युट्युबबाट मन्थली कमाइ रेगुलर 30 दिनमा 25 दिन हान्यो भने चाहिँ लगभग ल युट्युब कति होला, रिभिलै नगरौँ, कतिवटा 1000 2 6वटा आइफोन किन्न सकिएला। मेहनत गर्नु पऱ्यो है, मैले विचार गरेको, मैले त्यति मेहनत गर्दैन नि त, तपाईँलाई थाहा होइन। अब त्यति राम्रोसँग भ्लग रेगुलर भ्लग पनि हाल्दैन। पहिला पहिला मलाई मेरो यस्तो फिल्डमा चाहिँ युट्युबको इन्कम चाहिँ नयाँ च्यानलभन्दा पुरानो च्यानललाई धेरै बेसी दिँदो रहेछ जस्तो फिल भयो मलाई चाहिँ। पहिला पहिला त्यतिभन्दा धेरै भ्यू आउँदा पनि यति पैसा नै आउँथेन, अहिले त्यति जे होस् आउँछ। अनि फेरि यस्तो हुन्छ, हाम्रो युट्युब इन्कम भन्दा पनि हाम्रो खर्च बेसी हुन्छ क्या, राइडमा जानु पऱ्यो, तेल हाल्नु पऱ्यो, खानु पऱ्यो, के के ग्याजेट किन्न मन लाग्छ, बाइक अपडेट गर्नु मन लाग्छ, के गर्न मन लाग्छ, कसो हुन्छ होइन। कमाइ नहुने नै हुन्छ, तर त्यही नै हो युट्युब इन्कम, बुझ्नु मिलाएर होइन। अनि दामी क्वेसन सोध्नुभयो यार दर्शन छेत्री, बिग साउट आउट छ है। ब्लू ज्याकेटमा चस्मा लाएर बस्नुभएको छ, बाहिरबाट डार्क ब्लू ज्याकेट लाएर भित्रबाट लाइट ब्लू। सुरक्षालाई पाउने तपाईँ भाग्यमानी कि तपाईँलाई पाउने सुरक्षा भाग्यमानी? मतलब बिहे गरेर सुरक्षाको प्रगति देखेर कति खुसी हुनुहुन्छ होला? अभियसली आफ्नो आफ्नो अब बिहा गरिसकेपछि हामी एउटै हो कि, अब कस्तो भनेपछि हामी दुईवटा पाङ्रा हो कि, म भइनँ भने उसलाई पनि गाह्रो हुन्छ, ऊ भएन भने मलाई पनि गाह्रो हुन्छ क्या, त्यस्तो हुन्छ होइन। अनि त्यो भएर चाहिँ आफ्नो बुढीको प्रगति नै मेरो प्रगति हो जस्तो लाग्छ कि। मेरो बुढीले अब के, अब मान्छेले चिन्नुहुन्छ भने मलाई पनि चिन्नुहुन्छ, र मेरो बुढीले कमाउँछ भने त्यो पैसा मलाई पनि हुन्छ। अनि मेरो बुढी भनेकै मै हो कि, अब यति भाग म हो, यति भाग मेरो बुढी भनेपछि अब बुझ्नु आफैले होइन।
अब के गर्ने बिजनेसका, अब के गर्ने बिजनेसहरू पनि स्टार्ट गर्ने कि भ्लग मात्र? अब भ्लगले त सधैँभरि होला नहोला त्यो आफ्नो ठाउँमा छ, तपाईँहरूको माया साथ सधैँ छ होइन। अनि भ्लग पछि चाहिँ अबको बिजनेस चाहिँ सोचिरहेको छौँ। अब हाम्रो अब यस्तो हुँदो रहेछ कि अब कस्तो बिजनेस गरिसकेपछि आफूले टाइम नदिकन त्यो बिजनेस सक्सेस होला जस्तो हामीले देखिनौँ। हामीले सायद यताउता बिजनेस नै गरे जस्तो लाग्छ मलाई, सक्सेस भएन। र भ्लग गर्न हामीले भ्लग गर्दाखेरि चाहिँ टक्क लाएर हामीले भ्लग गर्दाखेरि चाहिँ बिजनेसमा टाइम दिन पाउन, टाइम हुँदाखेरि बिजनेसमा टाइम हेरौँ अब बिस्तारै गरिने सोच त छ, बिजनेस नगर्दा हुँदैन होला सायदै। अनि नयाँ भ्लगर्सहरूलाई सुझाव दिन पर्दा के दिनुहुन्छ अरे? हो, आफ्नो यस्तो हुनुपर्छ, इच्छा लागेको कुरा गर्नु पऱ्यो क्या। सबै नयाँ भ्लगर अरू आउनुभएको छ, कतिले जबै छोडेर आउनुभएको छ होइन। मैले बारम्बार पनि भनिरहेको छु, मैले जति काम गरिरहेको छु यत्रो सबैजनाले भन्नुहुन्छ, म इन्टरभ्यूतिर जान्छु, कता जान्छु, के जान्छु होइन, सबैजनाले के भन्नुहुन्छ भनेपछि तपाईँले यत्रो मिहिनेत गर्नुभयो है, यत्रो यत्रो डेडिकेसन दिनुभयो भन्नुहुन्छ है। मैले कहाँ मिहिनेत गरेँ, कहाँ डेडिकेसन दिएँ भने जस्तो फिल हुन्छ कि मलाई चाहिँ। किन भन्नुपर्दा किनकि यो मेरो बाइकिङ घुम्ने भनेको मेरो पहिल्यैदेखिको प्यासन थियो, अनि त्यही प्यासनलाई फलो गरेर आउँदा चाहिँ मलाई काम चाहिँ काम नगरे जस्तो फिल भएको हो कि। त्यो भएर आफ्नो काममा लाग्नु, भ्लगरै हुनुपर्छ भन्ने छैन। तपाईँलाई राम्रो कन्टेन्ट दिन सक्नुहुन्छ भने भ्लगर हुनु, अनि राम्रो अब तपाईँले बिजनेस अब राम्रो प्रडक्टहरू निकाल्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ भने त्यहीलाई फोकस गरेर त्यही हिसाबमा जानु कि। अब सबै हामी युट्युबर हो, हामी चाहिँ युट्युबर, हामीले कमाएको गरेको देखिने भएर चाहिँ वा यति धेरै कमाए जस्तो हुन्छ नि। अरू बिजनेस गर्नेले पनि कपडा बेच्नेले पनि डेन्जर कमा हुन्छन्, हामीले भन्दा डबल त्रिपल चौरल पचरल कमाएको हुन्छन् कि, त्यस्तो हुन्छ कि। त्यो हो कि भनेको आफूलाई मन लागेको चिज गर्नु पऱ्यो भन्ने कुरो हो। अनि छोरा कि छोरीको प्लान छ अरे? प्लान त अब त्यो सुरक्षालाई सोध्नुपर्छ। छोरा कि छोरीको प्लान, भगवान्ले जे दिनुहुन्छ त्यही स्वीकार्न तयार छु। त स्वीकार्न तयार छुइनँ, स्वीकार्न तयार हुनुपर्छ। छोरा छोरी होइन, सबैलाई समानता हो कि इक्वलिटी के के हो भनेर डायलग हान्थेँ इङ्ग्लिसमा, मलाई आउन्न। यत्तिको ट्यालेन्टेड बुढी पाउनु भाग्यमानी के पूजा गर्नुपर्छ अरे? बुढी यत्तिको बुढी यत्तिको बुढी। अब म अभियसली भन्छु, मैले लकलाई पनि विश्वास गर्छु र म लकलाई पनि अब भाग्य छ भनेर चाल्नोमा दुध दुहो भने त अद्दिने कुरा हुन्न नि त होइन। त्यो भएको कारण कोसिस पनि गर्नु पऱ्यो। अब कोसिस नगरे भए सुरक्षा पत्तिने पनि थिएनन् उसले होइन। अब यस्तै अब मलाई भगवान्ले अब यस्तो हुन्छ, अब आफूले राम्रो बनाउनुपर्छ, राम्रो मान्छे खोज्नुपर्छ, सोच्नुपर्छ, हेर्नुपर्छ होइन। त्यही नै हो। एकदम खुसी लाग्यो दर्शन छेत्रीले यति राम्रो क्वेसन सोधिदिनु भयो। र अर्को कुरा चाहिँ, अर्को क्वेसन चाहिँ म हेर्दै गर्छु है। कुशल लम्सालले चाहिँ सोध्नु भएको छ, बिग फ्यान दाई गुल्मीमा धेरै मेरो माया गर्ने मान्छेहरू हुनुहुँदो रहेछ, धेरै कमेन्ट देखिरहेको छु। अब कहिलेसम्म नेपाल बस्ने रे? 2 years guys, 2 years मैले भनिसकेँ। र अब नेक्स्ट राइड कता प्लानिङ छ मेरो? नेक्स्ट राइडको कहिल्यै भर्खरै प्लानिङ गरेर हुन्न, म ठाउँको ठाउँ हिँड्ने मान्छे क्या, म त आत्तिन्छु प्लानिङ गरेर, म केही काम गर्न सक्दैन, त्यो चाहिँ मेरो ब्याड कुरो छ होइन। पागल हो पागल भनेर लेख्नुभएको स किस्मत कि नटुटो हो। नेक्स्ट ट्रिप रे, मेरो नेक्स्ट ट्रिप थाहा हुन्न कि म हिन्दी हालेर बल्ल थाहा हुन्छ, भ्लग हेर्नुहुन्छ र थाहा हुन्छ नि हजुरलाई होइन। सुपर बाइक पर्चेस हुन्छ कि नै रे? सुपर बाइक किन्ने हो र गाइस? किन्दिनँ। I don't like super bike, I only like adventure bike होइन। विदेशीले नेपाली कस्तो छ भनेर सोधे हजुरको भिडियो देखाउन सक्ने भ्लग भएको देख्न चाहन्छु। म हजुर लोकल मनपर्ने मान्छे, अझै प्रगति गर्दै जानुहोस् अनि भाउजूसँग धेरै भिडियो बनाएर देख्न पाम अनि अझै हाम्रो नेपाललाई धेरैभन्दा धेरै एक्सप्लोर गरिदिनु होला। त्यही भएको ठाउँ ड्रोन सर्टद्वारा मोटो भ्लगद्वारा ठाउँलाई देखाइदिनु होला अरे। विकास नेपालीले सोध्नु भएको छ, नेपालीज्यू बिग साउट आउट। अनि विदेशलाई चाहिँ thank you so much मेरो भ्लगलाई विदेशीलाई देखाउनु। म पनि मैले उबर गरेँ नि, मेरो एक्सपिरियन्स सुन्नुभयो दाइ गाइस तपाईँहरूले। मैले युएस गएको बेला मैले 6 महिना जस्तो गाडी किनेर उबर गरेँ। 6 महिनामा मैले 5 महिना उबर गरेँ। उबरमा मैले बोकेँ होला 1000वटा प्यासेन्जर, 900वटा प्यासेन्जरलाई चाहिँ गोर्खालीको बारेमा गुगल हानेर हान्न लाग्छु होला। 999 भन्दा जनालाई चाहिँ मैले नेपालको बारेमा दिमाग चाट्ने गरेर भनेर आएको छु। बुद्धलाई चिन्छस्, बुद्ध बुद्ध भन्दो रहेछ उतातिर होइन। बुद्ध वाज बर्न कहाँ जन्मेको इन्डिया भन्छ नि, गाला फुट्ने गरेर हान्नु जस्तो हुन्थ्यो, कस्टमरलाई हान्नु भएन। जस माया लाग्छ नि आफ्नो ठाउँको होइन। अनि नेपाल फेरि युनिक पनि छ कि अब एउटा हिसाबले Mount Everest highest peak of world होइन, Buddha was born in Nepal, Nepal होइन गाइज नेपाल होइन भन्छु मैले।
हामीले चिनाउनु पऱ्यो नि, हाम्रो त सानो छ, पिट्टुली छ, गुगल गर, अमेरिकालाई धरी अरूले चलाएको देश हो, तर नेपाललाई गुगल गर भर्खरै गोर्खाली भएको कारणले चाहिँ कसैले हाम्रो देशलाई गुलामी बनाउन सकेन भनेर ठोकिदिन्छु मैले नि, टोक्नेमा म नि कम छु। अनि तिनीहरू गरेर बस्छन् फेरि, अनि पुरा गुगल हानेर गोर्खा हान्यो भने त साइको हुन्छ नि त्यहाँ, गोर्खा हान्यो भने त होइन। खरा भाइलाई भेट्नु अनि पढाउनु त्यो भाइलाई दाइरे सुजन खड्का भेट्न त भेटिरहेको हुन्छु भने मान्दैन गाइस, पढाउनु त त्यसलाई नसोचे नि हुन्छ, त्यो पढ्दैन। त्यसको जीवन कस्तो छ राम्रो सहज बनाउने के अरे भने मान्दैन, भाइ भाइका चाहिँ अब के अनि ठिकै छ, अब राम्रो भयो राम्रो गरौँला, नराम्रो भए पनि के नराम्रो गर्ने होइन। कोसिस गरिरहेको छु, कोसिस जारी नै रहन्छ, सिकाइरहेको छु, राम्रो बोल्नुपर्छ, राम्रो अरूलाई राम्रो भन्नुपर्छ, नराम्रो बोल्नुहुन्न भनेर सिकाइरहेको हुन्छु होइन, गरि नै रहेको हुन्छु सबै। अब त्यस्तै हो, अब ठुलो ऊ पनि अलिअलि ठुलो भयो होइन, ठिकै हो। अब तपाईँहरूको क्वेसन पनि ठिकै हो, तपाईँहरूले इच्छा राख्नु पनि ठिकै हो। भिजिट बागलुङ भन्नुभएको छ होइन। ल एउटा भण्डारीबाट क्वेसन सोध्नु भएको छ, नाम चाहिँ त्यति खुलाएको छैन, छँदा पनि छैन त्यहाँ होइन। गाउँबाट काठमाडौँ के को लागि आउनुभयो र कसकोमा बसेर पढ्नुभयो? राम्रो क्वेसन। अनि तपाईँलाई काठमाडौँ राख्ने मुख्य आय स्रोत के थियो? तपाईँको आमा बाबा अनि कसरी भ्लगिङ सुरु गर्नुभयो अरे? आमा भावुक क्वेसन सोध्नुभयो, मलाई भन्नै मन लाग्यो तर आइडिया चाहिँ थिएन अब यो भन्नुपर्छ भनेर है। गाउँबाट काठमाडौँ आउनु चाहिँ म फर्स्टमा बच्चामा आएको, मेरो कान्छो बाबाले मलाई पढाउन ल्याएको, नर्सरी एलकेजी युकेजी म काठमाडौँ पढेको थियो। 4 वर्षको बच्चा हुने बेला मान्छेहरूले गफ हान्यो भन्छन्, मैले गफ हानेर के पाउँछु र के यार, यो भगवान्, 4 वर्षको उमेर नर्सरीमा काठमाडौँ पढ्न आएर सबै तपाईँहरू जस्तो सजिलो कहाँ थियो होला त नि। हामीलाई 4 वर्षको त आमा छोडेर आउनु पऱ्यो। कान्छी आमा हुनुहुन्थ्यो, कान्छो बाबाको बुढी आन्टीले पढाउनु भयो, 4 वर्ष राख्नुभयो। अहिले त सबैजना युएस हुनुहुन्छ होइन। अनि त्यहाँपछि म फेरि बेनी गएर मामा मम्मीहरूसँगै पढेँ, मम्मीहरूसँगै बसेर पढेँ। अनि काठमाडौँ आउनु, अब एसएलसी पछिको कुरा गरौँ, काठमाडौँबाट एसएलसी पछि आउँदाखेरि दाईहरू हुनुहुन्थ्यो र स्पेसल्ली भनेको मेरो पढाइ खर्चदेखि लिएर सब हेल्प त सबैबाट भयो, तर मेरो पढाइ खर्चदेखि लिएर अनि एभ्रिथिङ मम्मीले अनि धेरै जस्तो मामाहरूले हेर्नुहुन्थ्यो। म आएर काठमाडौँ आएर मेरो आफ्नो माइली माइजूसँग बस्थेँ, मेरो आफ्नै माइजू जुन अहिले निक्कीको मम्मी हुनुहुन्छ, मलाई उहाँले पाल्नुभयो, उहाँले हुर्काउनु भयो, उहाँले खानेकुरा दिनुभयो, उहाँले पैसा दिनुभयो, उहाँले सबै गर्नुभयो। मामा त युएसमा हुनुहुन्थ्यो, सपोर्ट त मामाको पनि थियो, हामीसँग पनि बस्नुहुन्थ्यो माइजू। तर त्यो भएर माइजूसँग चाहिँ अलिकति धेरै फ्यामिलियर आमा जस्तो लाउँछ कि माइजू चाहिँ अब हुन्छ नि, त्यही भएर म कम्फर्टेबल पनि हुन्छु कुरा गर्न भइसक्यो कि माइजू। म युएसमा बस्ने बेला मेरो माइजू हुनुहुन्छ नि, रिसा जस्तो भन्नुहुन्छ तपाईँले, र माइजूको त्यो बानी नै त्यस्तै हो कि, त्यो अलिकति एङ्ग्री फेस छ, हाँस्नै पऱ्यो हे गरेर, मेरो पनि एङ्ग्री फेस छ नि। अनि मामाले सब गर्नुभयो। दुईवटा मामा हुनुहुन्छ मेरो, एउटा जापानमा हुनुहुन्छ, पहिला युके बस्नुहुन्थ्यो, उहाँले पनि मलाई मम्मीलाई धेरै सपोर्ट गर्नुभयो, मेरो स्कुलको फीदेखि होस्टेलको फी, मेरो खाना लाउन दुईवटा मामाले धेरै हेल्प गर्नुभयो मलाई है। अनि त्यहाँपछि चाहिँ काठमाडौँ आउनु आय स्रोत त त्यही, आय स्रोतको कुरा त्यही भयो। मम्मीले पनि गर्नुहुन्थ्यो, हाम्रो रेस्टुरेन्ट थियो, रेस्टुरेन्टबाट पुगेन भने मामाहरू ब्याक सपोर्ट ब्याकबोन हुनुहुन्थ्यो मेरो दुईवटा मामा, छामाहरू नै हुनुहुन्थ्यो, छामा भनेको मम्मीको बहिनी होइन, सबैले माया गर्नुहुन्थ्यो। भन्न खोजेको त्यो फेरि यता गरेन उता गरेन भन्ने होइन, सबैले माया गर्नुहुन्थ्यो, छामा मामा। अब यस्तो हुँदो रहेछ, आफ्नो आफ्नो घरबाट पनि हुन्छ, तर माइती प्यारो हुँदो रहेछ कि छोरीलाई। अब मेरो छोरीले दुःख पाउली, मेरो भान्जाले दुःख पाउलान्, मेरो नातिले दुःख पाउलान् भन्ने अलिक बेसी हुन्छ, माया अब बराबरै हुन्छ। तपाईँलाई पनि थाहा होला नि त, मामा घरको माया छुट्टै हुन्छ, आफ्नो घरको माया छुट्टै हुन्छ कि। अब त्यो हो। अब यस्तो हुन्छ, आफ्नो घरबाट दिनै रहा हुन्छ, दिनै रहा हुन्छ आफ्नो घरबाट होइन, तर उहाँकोले नपुग्ला, हामीले दिएपछि चाहिँ अलिकति अझ ब्याक सपोर्ट बेसी होला, अझ फेसिलिटी धेरै पाउला भनेर माइतबाट मामा घरबाट सपोर्ट हुन्छ भन्ने कुरो। अनि त्यो हो। अनि तपाईँको बाबा अनि आमा बाबा अनि कसरी भ्लगिङ सुरु गर्नुभयो? तपाईँ के थियो आमा बाबाको त्यही रेस्टुरेन्ट थियो। अनि अब गाउँमा बस्नुहुन्छ, अब रेस्टुरेन्ट अब त्यो सानोतिनो त्यस्तै। अनि कसरी भ्लगिङ सुरु गर्ने? भ्लगिङ त मैले अगाडि नै भनिसकेँ गाइस, मेन इन्सपायर मोटो भ्लगिङबाट हाम्रो पुरानो मोटो भ्लगरहरू र मेन अर्को इन्सपायर भनेको चाहिँ गिरिश खतिवडा। यसरी बोलेर भ्लग हान्नुहुन्थ्यो नि, बल्ल यस्तो रियलाइज गरेको सुतेको बेला मैले
भयो होला भ्लग, अलिकति क्युएनए मिलाएर हेरिदिनु भयो होला। र विदेशबाट पैसा पठाउँदै हुनुहुन्छ भने download the tap tap app. मेरो प्रोमो कोड BIBIDJUN promo code use गर्नुभयो भने चाहिँ तपाईँले $15 एक्स्ट्रा बोनस पाउन सक्नुहुन्छ। र तपाईँले विदेशबाट पठाएको चाहिँ विदिन 1 मिनटमा नेपालको खातामा आइपुग्छ होइन, केही गर्नु परेन। उहाँ ट्याप ट्याप एप डाउनलोड गर्यो, आफ्नो ब्याङ्क वहीँ कनेक्ट गर्यो, एकदम सेक्योर छ। 24x7 customer support छ, जुन कि तपाईँले हिन्दीमा धरी फोन गरेर थर्काउन सक्नुहुन्छ, इङ्ग्लिसमा नसकेपछि। अनि यस्तो भएन भने पनि सब उनीहरूले हेरिदिन्छन् होइन। सो सबैजनाले डाउनलोड गर्नुहोस् ट्याप ट्याप एप, जहाँ जुनसुकै देशमा पनि एभाइलेबल छ। नेपालको खातामा ट्याक्क कनेक्ट गर्यो, ट्याक्क पठायो। र विदेशबाट टन्न पैसा पठाएर नेपालै पठाउनुपर्छ गाइस। नेपालमा आफ्नो आमा बाबालाई हेर्नु पऱ्यो, घर बनाउनु पऱ्यो, नेपालमा बिजनेस गरेर विदेश भन्ने देश त्यो अर्का ठाउँमा त्यो केही भनेर लाग्दैन। सो त्यो भएर चाहिँ पैसा पठाउनु नि विदेशबाट सबैजनाले आफ्नो घर फ्यामिलीलाई। सो आजको भ्लग यहीँ टुङ्गाइदिउँ। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला र पुरानो हुनुहुन्छ भने एकचोटि बेल आइकनलाई अलमा राख्न नभुल्नु होला। So thank you so much, see you on next vlog. Bye bye.